मन्त्री हुने बेला पिटाइ पनि खाए शेरबहादुर देउवाले, अब प्रधानमन्त्री हुन नपाउने भए। केपी ओली बोलीको पक्का हो क्या? पहिलो महिला प्रधानमन्त्री मै बनाउँछु भन्थे होइन, उनले चाहिँ बनाएरै गए। योभन्दा अगाडि उनी प्रधानमन्त्री थिएन, आज चाहिँ सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बने। बोलीको चाहिँ पक्कै हो जस्तो छ हौ प्रधानमन्त्री के पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कि के हो? अब हेर्नुहोस् त कस्तो बिजोग भयो। अब चाहिँ के भन्छ, के गर्छन् होला हो? तपाईँको 275 जना संसदै बेरोजगार भए, तपाईँको 110 जना समानुपातिक र 165 जना प्रत्यक्ष संसदको दसैँको बेला भत्ता पनि नआउने भयो, केही पनि नआउने। माओवादीले त्यही भएर विरोध गरिसक्यो, हामी यो मान्दैनौँ, संसद विघटन एकदम ठिक छ कि के हो, के भन्नुहुन्छ तपाईँहरू भन्नु त? यो देशमा लुटी खान पल्केका, लुटी खाने भाँडो बनाएकाहरू होइन, संसद बनायो, सेटिङ गरेर हिँड्यो होइन, के मुख देखाएर हिँड्ने होला अब? मान्यज्यू नमस्कार, फोन गर्दा उठाउँदैन थियो यिनीहरू त। बाबा कति खुसी लागेछ। यो संसद विघटन नगरे भए चाहिँ बर्बादै हुन्थ्यो। जे गर्नुभयो संसद विघटन ठिक छ, कति राम्रो गरे होला, कति खुसी भएको होला मान्छेहरू बाबा। अनि प्रधानमन्त्री चाहिँ तत्कालीन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भोलिको पक्का, उनले महिला प्रधानमन्त्री बनाएरै गए। शेरबहादुर देउवाले प्रधानमन्त्री मुखैमा आइपुग्यो बेला पिटाइ पनि खाए, राम धुलाई खाए उनले होइन, राम धुलाई खाए के शेरबहादुर देउवाले। हेर्नु त बिचरा अहिलेसम्म हस्पिटलमै छन्। मुखैमा आएको प्रधानमन्त्री अर्काले खाइदियो, पिटाइ पनि खाए, इज्जत पनि गयो, बेइज्जत भयो। बुढा नीलकण्ठको आफ्नै निवासमा गएर कसले पिट्छ भनेर सोचेको थियो होला। नारायण शिव मेरा पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यू के गर्नु होला? जसले अन्याय गरेका छन् यो चाहिँ यो अहिले बनेको प्रधानमन्त्रीज्यूले र अब बन्ने क्याबिनेटले भ्रष्टाचार गरिन्छ एकजना नछोड्नुहोस् है। यो देश खोक्रो बनाउने मान्छे एकजना नछोड्नुहोस्, छोड्नुभयो भने तपाईँहरूलाई गाह्रो हुन्छ। कसैलाई नछोड्नुहोस्, गनी गनी लिएर क्रप झ्याप क्रप झ्याप बनाउनुहोस्। यो जनताको जति छ नि